दर्शक महानुभावहरू, यति बेला हामी सङ्घीय संसद भवन बानेश्वरमा रहेका छौँ। तपाईँले पछाडि देखिराख्नु भएको छ दृश्यमा, आज एका बिहानै यहाँ सुरक्षामा खटिएका सुरक्षाकर्मीले चाहिँ आफ्नै बोकेको पेस्तोल पड्काएर आत्महत्या गरेका छन् भन्ने खबर बाहिरिएको छ। तपाईँले उतापट्टि दृश्यमा देखि पनि राख्नु भएको छ होला, त्यहाँ चाहिँ घेराबन्दी लगाइएको छ। प्रहरीले यति बेला मुजुल्का उठाउने काम भइराखेको छ। यति बेला जुन ठाउँमा ती प्रहरीले आत्महत्या गरेका छन् त्यो ठाउँमा चाहिँ त्यो शौचालय रहेको छ। त्यो शौचालयमा चाहिँ खास गरी किन ती व्यक्तिले आत्महत्या गर्न पुगे अथवा के भएको थियो, यो घटना कसरी घट्यो अहिलेसम्म बाहिर आउन सकेको छैन। सङ्घीय संसद भवनको अगाडि केही समय अगाडि प्रेमराज आचार्यले आत्मदाह गर्ने प्रयास गरेका थिए र उनको उपचारको क्रममा मृत्यु भएको थियो भने अहिले फेरि पछिल्लो समय संसद भवनभित्रै सुरक्षामा खटिएका सुरक्षाकर्मीले फेरि आत्महत्या गरेका छन्। यो सङ्घीय संसद भवन नजिक अथवा सङ्घीय संसद भवनमा यस्ता घटनाहरू किन घट्छन् अथवा के भइरहेको छ यो भन्ने कुरा अझै अब अनुसन्धानको क्रमपछि बाहिर आउला, अनुसन्धानपछि थाहा होला। तर यस्तो सङ्घीय संसद जहाँ नीति निर्माण धेरै कुराहरू हुन्छ त्यो ठाउँमा चाहिँ यस्ता खालका घटना घट्नु, यस्तो खालको अवस्था आउनु भनेको चाहिँ साँच्चीकै राम्रो कुरा होइन जस्तो लाग्छ। आज एका बिहानै यहाँ घटना घटिसकेपछि यति बेला पत्रकार साथीहरू आउने क्रम जारी रहेको छ। त्यो सँगसँगै यहाँ सुरक्षामा धेरै उल्लेखनीय रूपमा चाहिँ प्रहरीहरू आउनु भएको छ। सम्भवतः उहाँकै टिमबाट कसैले आत्महत्या गरेको पनि हुनसक्छ र यहाँ डिएसपी साहबको कमान्डमा इन्सपेक्टर साहब खटिराख्नु भएको छ। यो घटना कसरी घटेको रहेछ, यहाँ के के भएको रहेछ भन्ने कुरा पक्कै पनि हामी बुझ्ने कोसिस गर्नेछौँ। भिडियो हेर्नुहोला, तपाईँलाई पनि यदि मनमा लागेका कुराहरू कमेन्ट पनि गर्नुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँ घटना घट्नुको कारण के रहेछ, कसरी घटना घट्न पुग्यो र त्यही सुरक्षाकर्मी जो चाहिँ अर्को सुरक्षा गर्नको लागि, अर्को सुरक्षाको लागि खटिएका छन्, उनले चाहिँ आफैको आत्महत्या गर्नुपर्ने बाध्यता चाहिँ कसरी सिर्जना भयो, यो चाहिँ महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ, महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ। उनको पारिवारिक समस्या थियो अथवा घरमा त्यस्तो थियो अथवा मानसिक तनावमा थिए अथवा के थियो, त्यो अनुसन्धानपछि खुल्ने विषय हो। तर अहिले चाहिँ सङ्घीय संसद भवनभित्र यसरी आत्महत्या गरिसकेपछि यो विषयले निकै चर्चा पाएको छ, धेरै मिडियाहरूमा पनि आइसकेको अवस्था छ। यति बेला चाहिँ सबैको चासो रहेको छ सङ्घीय संसद भवन बानेश्वरमा चाहिँ किन प्रहरीले आत्महत्या गरे त, आत्महत्या गर्नुको मुख्य कारण के थियो भन्ने सबैको मनमा लागेको एउटा जिज्ञासा हो, प्रश्न हो। तपाईँको मनमा पनि त्यही लागेको हुनुपर्छ र हाम्रो मनमा पनि त्यही छ। हामी बुझ्ने कोसिस गर्नेछौँ भित्र के के भइराखेको छ। यो तपाईँले दृश्यमा जुन देखिराख्नु भएको छ यो भित्र चाहिँ आत्महत्या गरेका थिए भन्ने हामीलाई जानकारी आएको छ। यहाँ प्रहरीले भित्र जान निषेध लगाइएको छ। यद्यपि किन आत्महत्या गरियो त, किन उहाँ आत्महत्या गर्न पुग्नुभयो भन्ने कुरा अझै खुल्न आएको छैन। त्यो कुरा पनि जानकारीमा आउला, तपाईँलाई आए सँगसँगै हामी जानकारी गराउने नै छौँ। र यहाँको वस्तुस्थिति के रहनेछ, यहाँ किन यस्तो भयो, यो कति बेला भयो, ठ्याक्कै एक्ज्याक्ट टाइम कति बेला, उहाँ के गर्नुहुन्थ्यो, उहाँ चाहिँ कति लामो समयदेखि चाहिँ सङ्घीय संसद भवनमा कार्यरत हुनुहुन्थ्यो प्रहरी जवान, र के के कुन ओहदाको हुनुहुन्थ्यो अथवा के थियो भन्ने कुराहरू पनि हामी बुझ्ने कोसिस गर्नेछौँ। यो प्रहरीले पनि केही कुराहरू अवगत गराउला। र सबैभन्दा सुरक्षित ठाउँ भनेकै सङ्घीय संसद भवन मानिन्छ। यो सङ्घीय संसद भवनभित्र आउनको लागि पनि धेरै ठाउँमा चेकिङ गरेर धेरै खालका पासहरू, हामी मिडियाको मान्छेहरूलाई पनि यहाँ आउन सजिलो छैन, पास देखाएर पास बनाएर त्यसपछि मात्रै आउन मिल्छ। तर अब यो भित्र यस्तो सुरक्षित ठाउँमै बसेका मान्छेहरूले आत्महत्या गर्ने भनिसकेपछि कुन कारणले के भयो त, खास गरी कसरी आत्महत्या गर्न उहाँ बाध्य हुनुभयो भन्ने सबैको चासोको विषय छ, सबैको प्रश्न छ। अब यो अनुसन्धानपछि पक्कै खुल्नेछ र अहिले हामीले यहाँको परिदृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। सबैजनाहरू चाहिँ एकदमै स्तब्ध हुनुहुन्छ। यति बेला प्रहरीदेखि लिएर सुरक्षाकर्मी, यहाँका कर्मचारी वर्गहरू पनि सबै स्तब्ध बन्नुभएको छ। कसरी घटना घट्यो यो पनि एका बिहानै अहिले बजेटमाथि छलफल भइराखेको थियो। आज सम्भवतः मन्त्रीहरूले चाहिँ बजेटमाथि उठेका प्रश्नहरूको जवाब दिने कार्यक्रम रहेको थियो। त्यही क्रममा चाहिँ एका बिहानै यस्तो दुःखद घटना घटेको छ। यो दुःखद घटना एकदमै दुःखद रहेको छ र यो कसरी घटना पुग्यो यसको चाहिँ सत्य तथ्य छानबिन भएर बाहिर आउनुपर्छ जस्तो लाग्छ। र सङ्घीय संसद भवनभित्र यस्ता खालका घटना गतिविधि घट्नु अथवा यस्तो हुनु चाहिँ साँच्चीकै पनि राम्रो कुरा होइन, सुखदायी कुरा होइन। यसले चाहिँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ एउटा सङ्घीय संसद भवनकै अगाडि कहिले कसैले चाहिँ आत्मदाहको प्रयास गर्ने र सङ्घीय संसद भवनको सुरक्षाको निमित्त खटिएका ती सुरक्षाकर्मीले चाहिँ आत्महत्या गर्ने यस्ता।
यस्ता खालका कुराहरू चाहिँ नेपालमा किन हुन्छन् र यस्तो संवेदनशील ठाउँमा खटिएका प्रहरीहरू यस्तो अवस्थासम्म किन पुग्छन्? मान्छेले यत्तिकै आत्महत्या गर्दैन। आत्महत्या गर्नको लागि मान्छेलाई धेरै खालका तनाव, टर्चर, धेरै खालको समस्याबाट गुज्रिएको हुनुपर्छ र यस्तो संवेदनशील ठाउँमा खटिएका प्रहरी जवानहरू त्यस्तो उहाँहरूको चाहिँ परीक्षण गरिन्छ कि गरिँदैन, यो पनि एउटा प्रश्न रहेको छ। र यहाँ के के हुनेछ धेरै कुराहरू तपाईँलाई हामी देखाउनेछौँ। दर्शक महानुभावहरू, हामीलाई जानकारी आए अनुसार, हामीले जानकारी पाए अनुसार यति बेला अजित गोले नाम गरेका प्रहरी जवानले आत्महत्या गरेका छन्, जुन कुरा तपाईँलाई हामीले देखाइरहेका छौँ। यहाँको वस्तुस्थिति के भइरहेको छ, अहिले कस्तो अवस्थामा छ, अहिलेसम्म लास उठेको छैन, यहाँ के के प्रक्रिया अगाडि बढिरहेको छ त्यो कुरा हामी सविस्तार देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेर्दा के लाग्छ कमेन्ट गर्नुहोला। दर्शक महानुभावहरू, यति बेला हामी सङ्घीय संसद भवन बानेश्वरमा रहेका छौँ। तपाईँले देखिराख्नु भएको छ, यहाँ चाहिँ एकजना सुरक्षामा खटिएका प्रहरी जवानले आफैले बोकेको पेस्तोल पड्काएर आत्महत्या गरेका छन् भन्ने हामीले जानकारी पाएका छौँ। यति बेला हामी सङ्घीय संसद भवन बानेश्वरबाट यो दृश्य देखाइराखेका छौँ। यहाँ यो शौचालयको रूपमा प्रयोग गरिँदै आएको यो भवन अहिले चाहिँ यहाँ चाहिँ बेरिएको छ। प्रहरीले एउटा पेपर लगाइएको छ, त्योभन्दा भित्र चाहिँ जान नमिल्ने गरिएको छ। यद्यपि यो ठाउँमा प्रहरीले आफूले आत्महत्या किन गरे, के का लागि गरे, के भएको थियो भन्ने कुरा अहिलेसम्म खुलेको छैन। लास भित्रै रहेको छ र यहाँ के के भइरहेको छ या के के हुनेछ, यी धेरै कुराहरू यहाँको सत्य तथ्य कुराहरू हामी जानकारी तपाईँहरूलाई गराउनेछौँ। यति बेला चाहिँ यहाँ खिच्न पनि मनाही लगाइएको छ। प्रहरीले चाहिँ नखिचिदिनु भनेर आग्रह गरिरहेको छ। यद्यपि चाहिँ पत्रकार साथीहरू आइसकेपछि चाहिँ रिपोर्टिङ गर्नुपर्छ, यो चाहिँ सार्वजनिक ठाउँ भएको हुनाले के भएको हो भन्ने। दर्शक महानुभावहरू, यति बेला हामी सङ्घीय संसद भवन बानेश्वरमा रहेका छौँ। तपाईँले देखिराख्नु भएको छ, यहाँ चाहिँ एकजना सुरक्षामा खटिएका प्रहरी जवानले आफैले बोकेको पेस्तोल पड्काएर आत्महत्या गरेका छन् भन्ने हामीले जानकारी पाएका छौँ। यति बेला हामी सङ्घीय संसद भवन बानेश्वरबाट यो दृश्य देखाइराखेका छौँ। यहाँ यो शौचालयको रूपमा प्रयोग गरिँदै आएको यो भवन अहिले चाहिँ यहाँ चाहिँ बेरिएको छ। प्रहरीले एउटा पेपर लगाइएको छ, त्योभन्दा भित्र चाहिँ जान नमिल्ने गरिएको छ। यद्यपि यो ठाउँमा प्रहरीले आफूले आत्महत्या किन गरे, के का लागि गरे, के भएको थियो भन्ने कुरा अहिलेसम्म खुलेको छैन। लास भित्रै रहेको छ र यहाँ के के भइरहेको छ या के के हुनेछ, यी धेरै कुराहरू यहाँको सत्य तथ्य कुराहरू हामी जानकारी तपाईँहरूलाई गराउनेछौँ। यति बेला चाहिँ यहाँ खिच्न पनि मनाही लगाइएको छ। प्रहरीले चाहिँ नखिचिदिनु भनेर आग्रह गरिरहेको छ। यद्यपि चाहिँ पत्रकार साथीहरू आइसकेपछि चाहिँ रिपोर्टिङ गर्नुपर्छ, यो चाहिँ सार्वजनिक ठाउँ भएको हुनाले के भएको हो भन्ने।